दर्शकवृन्द, टाइटनोबोआ धरतीमा राज गर्ने सर्पहरूमध्येको सबैभन्दा विषालु ठुलो सर्प हो। यो यति ठुलो थियो कि ठुला ठुला जनावरलाई छिनभरमै आफ्नो आहारा बनाउँथ्यो। नमस्कार, मेरो नाम बुद्धिराम विक हो। अहिले म रोल्पाको होलिरीबाट तपाईँहरूको माझमा एउटा विज्ञानसँग जोडिएको भिडियो सामग्री लिएर उपस्थित भएको छु। दर्शकवृन्द, टाइटनोबोआ सर्प योभन्दा करिब 60 मिलियन वर्ष अगाडि एमाजोनको जङ्गलमा पाइन्थ्यो। यो सर्प धेरै विषालु थियो। यो सर्पले एउटा छुट्टै किसिमको टहल्का मचाएको थियो त्यो समयमा। दर्शकवृन्द, यस विषयमा तपाईँको माझमा विस्तृत चर्चा गर्दैछौँ। भिडियोलाई अन्त्यसम्म हेर्नुहोला। यो सर्प 50 फिट लम्बाइसम्म र 4 फिटको चौडाइसम्म थियो। यसको करिब तौल 1500 केजीसम्म हुन्थ्यो दर्शक महानुभाव। र एउटा रिसर्चका अनुसार अझै पनि यो सर्प एमाजोनको जङ्गलमा हुन सक्ने अनुमान गरिएको छ। साथै यो सर्पले मगरमच्छको शिकार गर्न अत्यन्तै रुचाउँथ्यो। साल 2009मा कोलम्बियामा एउटा खुडान अर्थात् जमिन खोज्ने समयमा चाहिँ यसको कङ्काल भेटिएको थियो। यो कङ्कालबाट पनि बुझ्न सकिन्छ कि यो कति विशाल थियो भनेर। दर्शकवृन्द, अन्त्यसम्म भिडियो हेर्नुभयो। यस्तै साइन्ससँग सम्बन्धित भिडियोहरू हेर्नको लागि यो पेजलाई फलो गर्न भने नभुल्नुहोला।